एकादशीमा व्रत गर्नुपर्छ भन्ने सबैलाई थाहा छ। एकादशीको बडा महत्त्व छ महाराज, अत्यन्तै ठूलो महत्त्व छ है। त्यही भएर एकादशीको कमसेकम महिनामा दुईटा एकादशी अनिवार्य रूपले हजुरले उपासना गर्नुपर्छ। सकेसम्म पूर्ण रूपले उपासना गर्ने, पूर्ण रूप अर्थात् फलाहार लिएर, फल आदि लिएर मात्रै होइन भने कमसेकम त्यो दिन अन्नमा पनि जुन महाप्रसादी भनिन्छ, भात जसलाई भनिन्छ, भात दाल नखाने त्यो दिन विशेष गरेर है। त्यो दिन सकिन्छ भने फल आदि मात्रै लिने, फल दुध आदि लिने, सकिन्छ भने त जलै नखाइकन निराहार रहन अत्यन्तै उत्तम हो। तर सकिन्छ सकिँदैन भने कमसेकम फल आदि मात्रै ग्रहण गर्ने। फल लिएर पनि यदि भरिँदैन भने फेरि के गर्ने भन्दाखेरि सुक्खा रोटीहरू मात्र लिने, तर दाल भात लिनु हुँदैन, त्यो दिन वर्जित बताइएको छ। र अरू पूजा गर्ने तर एकादशीको व्रत नराख्ने, अरू व्रत शिवरात्रि, जन्माष्टमी, रामनवमी आदिको व्रत लिन्छौँ तर एकादशीको व्रत लिँदैनौँ भने त्यो फेरि अरू व्रतको फल मिल्दैन। एकादशी महात्म्यमा स्पष्ट लेखेको छ, एकादशीको व्रत नगर्ने व्यक्तिले सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार जे व्रत लिए पनि, अन्य अन्य महापर्वहरूका व्रत लिए पनि त्यो व्रतको केही फल मिल्दैन। त्यही भएर एकादशी सम्मिलित भएको व्रत गर्नु पर्यो। र विशेष गरी भक्तजनले त छोड्नु नै भएन। भक्तवत्सल भगवानको एकादशीको सुन्दर तिथि उपस्थित भयो। आज नन्द बाबाले व्रत गर्छन्, यशोदा आमाले व्रत गर्छिन्, सम्पूर्ण ब्रजका ग्वाल बाल गोपिनीहरूले व्रत गर्छन्। नन्द बाबाको ठुलो महलमा बसेर रातभरि हरिनाम कीर्तन गर्छन्। यस प्रकार नन्द बाबाले रातभरि महाराज गोपालहरू, गोपिनीहरू, यशोदा आमा, श्रीकृष्ण, बलराम, रोहिणी रानी सब मिलेर नन्द बाबाको घरमा जम्मा हुन्छन् र एकादशीको दिन कीर्तन गर्छन्, रातमा पनि कीर्तन गर्छन्। भोजन आदि लिँदैनन्, फल आदि ग्रहण गर्दैनन्, दुध आदि पनि खाँदैनन्। किन? सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजा परीक्षित, एकादश्याम निराहार समभ्यर्च जनार्दन स्नातुम नन्दस्तु कालिन्द्या द्वादश्याम जलमाविशत। एकादशीको पावन दिनमा नन्द बाबाले निराहार रहेर केही भोजन पानी लिनुहुन्न, जल पनि ग्रहण गर्नुहुन्न। यस प्रकार महाराज सम्पूर्ण ब्रजवासीहरूको साथमा एकादशीको व्रत गर्नुहुन्छ। कीर्तन गर्दा गर्दै नन्द बाबालाई लाग्यो राति मध्यरातिमा 12-1 बजेतिर कि अब त बिहान भयो जस्तो लाग्यो नन्द बाबालाई। त्यो बेला घडीको सिस्टम थिएन, मोबाइल आदि थिएनन् महाराज, अन्दाजा लगाउँथे। तर कसरी चुक भयो नन्द बाबासँग कि मध्यरात्रिलाई प्रात ब्रह्म मुहूर्त बुझ्नुभयो र गएर जाम जाम ब्रजवासी बालकहरू स्नान गर्न जाम, अब एकादशी पूर्ण हुन थाल्यो, द्वादशीमा स्नान गरेर भगवानको भजन गरेर फेरि आज गाई चराउन जान छ, भोजन गर्नु छ, दुनियाँ काम छन्, जाम जाम। सबैलाई लिएर जानुभयो यमुना तटमा। गएर नन्द बाबा स्नान गर्न पस्नु भएको थियो। तर रातिको बेला जलका देवता हुन् वरुण देव। रातिको बेलामा कुनै पोखरीमा, कुनै तलाउमा, कुनै नदीमा, कुनै नालामा जानु हुँदैन। वरुणदेवका दूतहरू घुम्छन् त्यो बेलामा। शान्त माहौलमा, शान्त वातावरणमा पानीलाई चलाउने, खोलातिर दगुर्ने, पोखरीतिर दगुर्ने जाने भने त्यो राम्रो हुँदैन। किन भन्दा वरुणका दूतले मान्छे झस्किने, लागो लागो भन्ने, डराउने, हात पाउँ फाल्ने, अनेक प्रकारका उफ्रिने कराउने गर्छ। विशेष ध्यान राख्नुहोला। अब महाराज यो कतिको लगभग 10 बजे पछि 4 बजेको बिचमा जानु हुँदैन नदीमा। वरुणका दूतले नन्द बाबालाई पक्रेर लिएर गए महाराज वरुण लोक। सम्पूर्ण ग्वालबालहरू साथमा थिए, सबै डराए, हे भगवान बाबा डुबे, बाबा डुबे। त कन्हैयालाई गएर भने, कन्हैया तिम्रा बाबा त यमुनाजीमा डुबे। भगवानले भन्नुभयो मेरो बाबा यमुनाजीमा डुबे। तुरन्तै भगवानले के गर्नुभयो, सम्पूर्ण कुरा बिर्सिएर दगुर्दै आउनुभयो यमुनामा, हाम फाल्नुभयो र सिधै वरुणलोक पुग्नुभयो, जहाँ वरुण राजाको राजधानी थियो। त्यहाँ पुग्दा बित्तिकै वरुणले भगवान श्री कृष्णलाई आउँदै गरेको देख्दा बित्तिकै सम्पूर्ण सैनिक पूर्वक सम्पूर्ण परिकर लिएर भगवानको पूजाको लागि आरतीको थाल सजाएर दगुर्न थाले। महाराज हेर त हाम्रो बीचमा साक्षात भगवान श्रीमन नारायण आउनुभयो, जाउँ जाउँ हामी स्वागत गर्न जाउँ भन्ने दगुरे महाराज गएर हात जोडेर प्रणाम गर्छन्, आरती गर्छन्, पुष्प वर्षा आदि गर्छन्, अनेक प्रकारले भगवानको स्वागत गर्छन्। भगवानले भन्नुभयो, अरे वरुण यो उल्टो काम किन गरेका छौ? प्रभु के भयो मैले बुझ्न सकिनँ। अरे भाइ मेरा बाबालाई हात पाउँ बाँधेर राखेका रहेछौ अनि मेरो पूजा गर्छौ, यो त राम्रो कुरो होइन, मेरो बाबालाई खोला। तब वरुणले सिधै पाउमा परेर प्रार्थना गर्न थाले, हे श्री कृष्ण मलाई थाहा थिएन ती हजुरका बाबा हुनुहुन्छ भनेर। मध्यरात्रिमा नुहाउन आउनुभएको थियो, मेरा दूतले लिएर आए महाराज, मलाई थाहा भएन, मलाई क्षमा गर्नुहोस्। अजानता मामकेन मूढेन कार्यवेदिना आनीतोयं तव पिता तद भवान क्षन्तुमर्हसि मर्हति। हे प्रभु हजुरका पिता हुन् भन्ने मलाई जानकारी भएन, अज्ञानमा मूढमा यो कर्म भयो, त्यही भएर हे प्रभु हजुरले माफ गरिबक्सिनुहोस् भनेर प्रार्थना गरे। प्रार्थना गरेर महाराज वरुणबाट नन्द बाबालाई छोडाएर लिएर आए। नन्द बाबाले टुकुर टुकुर हेरिरहेका थिए सम्पूर्ण कर्महरू। अनि जब बाहिर आए जलबाट तब नन्द बाबाले सम्पूर्ण साथीहरूलाई भन्न थाले, हेर त साथी हो, ग्वालबाल हो, म त अचम्म परेँ। किन? किन भन्दा डुबेका नन्द बाबालाई म जब डुबेको थिएँ तब मेरो पुत्र श्री कृष्ण मलाई लिन भनेर गयो। जुन वरुणले मलाई हात पाउँ बाँधेर कुनामा राखेको थियो त्यही वरुणले मेरो छोराको आरती उतार्यो। गर्गाचार्यले भन्थे नारायणको बेलामा यो त साक्षात नारायण हो भनेर, कहीँ साँच्चै कृष्ण नै हुन् कि? छक्क पर्न थाले। साथीहरूले भने अरू त त्यस्तै हो महाराज, श्री कृष्ण अथवा कुनै नारायणै भए तापनि हामीलाई अरू उनको केही हेर्नु छैन, तर त्यो वैकुण्ठ लोक बडा दिव्य छ भन्ने सुनेका छौँ, त्यो वैकुण्ठको दर्शन गर्न मन लागेको छ। तसर्थ हे नन्द बाबा हजुरका पुत्रलाई भनेर यदि ऊ नारायण हो भने पनि अथवा होइन भने तापनि त्यो नारायणको वैकुण्ठ कस्तो रहेछ त्यो एकपटक देखाउन भन्नुहोस् न भनेर सम्पूर्ण ग्वालबालहरूले प्रार्थना गरे। ग्वालबालहरूको प्रार्थना श्री कृष्णनेरि पुग्यो। भगवानले भन्नुभयो, हे ग्वालबालहरू, तिमीहरूको मति बुद्धि भ्रष्ट भएको छ र म कहाँबाट नारायण हुँ? म त तिमीहरूको कृष्ण नाम गरेको साथी हुँ, तिमीहरू जस्तै गोठालो हुँ। कहिले तिमीहरू मेरो पिठ्युमा चढेर मलाई घोडा पनि बनाउँछौ, तिमीले जुठो पनि खुवाउँछौ अनि नारायण भने भन्छौ। म नारायण होइन, अपितु म नारायणको भक्त हो। इच्छा के छ? महाराज हाम्रो इच्छा त नारायणको दर्शन गर्नेछ, एकपटक नारायणको दर्शन गराउनुहोस् न। भगवानले भन्नुभयो, म भक्त हुँ, त्यही भएर म प्रयास गर्छु भगवानको भक्त दर्शन गराउने वैकुण्ठ जामिन। सम्पूर्ण ब्रजवासीलाई लिएर महाराज जानुभयो। श्री कृष्ण ब्रह्माण्ड घाट नाम गरेको यमुनाको घाट थियो। यमुना नदीको घाटमा पुगेर सबैलाई भन्नुभयो, ल अब सबै यहाँ एक एक गरेर फुङ्गाल, सबै हामी पुगिन्छ। तर भगवानका साथीहरू ब्रजवासीहरू भगवानको पूर्ण विश्वास गर्थे। सब महाराज एकबाट एक यमुनाको त्यो गहिरो नदीमा फुङ्गाले। जब त्यहाँ फुङ्गाले त एकबाट एक वैकुण्ठ लोकमा आफै प्रकट हुन थाले, आफै पुग्न थाले। ते तु ब्रह्म हृदम नीता मग्ना कृष्णेन चोद्रता ददर्शुर ब्राह्मणो लोकम यत्र क्रूरोध्यगात् पुरा। इच्छा छ कहाँ के गर्न भन्दाखेरि ब्रह्मलोक नारायणको लोक कस्तो रहेछ दर्शन गरौँ भनेर वैकुण्ठमा आज सबै पुगे। वैकुण्ठमा पुगेर के देख्छन्? हजारौं हजार ऋषि महर्षि ब्रह्मर्षिहरू भगवानका वेद वेदान्तका मन्त्रहरूले स्तवन स्तुति गरिरहेका छन्। सम्पूर्ण देवीहरू लाइन लागेर प्रार्थना गरिरहेका छन्।
अब ब्रजवासी बासी त बिचरा सिधा सादा पढे लेखेका थिएनन् धेरै, के भन्ने कसो गर्ने केही थाहै थिएन। बडा विचित्र रूपले पुग्न त पुगे, तर प्रार्थना गर्न आउँदैन। त्यही बेलामा चार चार शिर भएका ब्रह्माजीको दर्शन गरे सबै। त्यहाँ बोल्न दिँदैनन् कसैलाई पनि, हे भगवान यो वैकुण्ठ त त्यति राम्रो रहेनछ, राम्रो त त्यही वृन्दावन रहेछ। हे कन्हैया, तिम्रो वैकुण्ठ भगवान विष्णुको यो वैकुण्ठ त्यति राम्रो लागेन, हामीलाई फर्काएर त्यही वृन्दावनमा लिएर जाऊ। प्रार्थना गरे। प्रार्थना गर्दा बित्तिकै नन्दादयस्तु तं दृष्ट्वा परमानन्द निर्वृता कृष्णं च तत्र छन्दोभि स्तूयमानं सुविस्मिता। त्यहाँ भगवान नारायणको अनुहार कृष्णसँग मिल्थ्यो। ती नारायणको सबै भक्तहरूले छन्द मिलाएर प्रार्थना गरिरहेका थिए। त्यो देखेर सम्पूर्ण ब्रजवासी छक्क परे। सबैले भने यो वैकुण्ठभन्दा वृन्दावनै राम्रो छ, यहाँ केही कुरो बुझिएन, जाउँ जाउँ। त जब जाउँ जाउँ भने सबै एक एक गरेर त्यही यमुनाजीबाट बाहिर निस्किन थाले। भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको जय जय श्री राधे। अब महाराज सुखदेव स्वामीले अत्यन्तै सुन्दर प्रसङ्ग वर्णन गर्न थाल्नुभयो। राजा, अब म तिमीलाई भगवानको सुन्दर रासलीलाको कथा सुनाउँछु। त्यही भएर रासलीलाको पहिलो 29 अध्यायबाट 33 अध्यायसम्म 5 अध्यायमा रास पञ्चाध्यायीको वर्णन गरियो। र सबैभन्दा पहिला भगवान सुखदेवले राजा परीक्षितलाई भगवान शब्द भनेर भगवानको महत्त्व बुझ्नको लागि प्रेरणा गर्नुभयो। राजा, भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तुं मनश्चक्रे योगमायामुपाश्रित, योगमायामुपाश्रित। राजा, यो भगवानको कथा हो, यसमा शङ्का नगर्नु। शरद पूर्णिमाको सुन्दर समय आउन थाल्यो। त्यो पूर्णिमाको समयमा भगवानले विचार गर्नुभयो, मैले गोपिनीहरूलाई वचन दिएको छु, आफ्नो लीलामा सम्मिलित गर्छु भनेर। त्यही भएर अब गोपिनीहरूलाई बोलाउनु पर्यो, तर कसरी बोलाउने, यसको युक्ति के गर्ने होला भनेर विचार गरेर भगवान श्री हरिले योग मायाको, भगवानको शक्तिको नाम हो योग माया, योग मायाको सहारा लिएर गोपिनीहरूलाई बोलाउन थाल्नुभयो बंसी बजाएर। सबैभन्दा पहिला सुन्दर श्रृङ्गार गरेर भगवानले विचार गर्नुभयो, राम्रो रूप बनाउँछु, बल्ल गोपिनीलाई बोलाउँछु। डाक्छु मोहित पारी गोपिनीहरू भन्ने विचारी त्यहाँ थाल्नुभयो हरिजीले बजाउन मधुर स्वर राग बंसी महा। सुन्दर राग महाराज, अद्भुत बजाउन थाल्नुभयो बाँसुरी। पैरी मोर मुकुट र कुण्डल असल शोभित बहुतै भई, उज्जवल चाँदनी रातका बीचमा श्री कृष्ण वनमा पुगी, श्री कृष्ण वनमा पुगी। वनमा पुगेर भगवान श्री हरिले सुन्दर रूप बनाउनु भयो महाराज। ठुल्ठुला मकराकृत कुण्डल लगाउनु भयो, नील वर्ण छ भगवानको, त्यसमा पीताम्बर पहेँलो कपडा ओढ्नुभयो भगवानले, कमरमा फेटा बाँध्नुभयो, सुन्दर धोती लगाएर नाङ्गै पाउँ यमुनाको तटको नजिकै पुगेर भगवानले विचार गर्नुभयो, अब गोपिनीहरूलाई बोलाउने बेला भयो भनेर यस्तो बाँसुरी बजाउनु भयो महाराज, अद्भुत। यो बाँसुरी सुनेर सम्पूर्ण पशुहरू, पक्षीहरू, सम्पूर्ण जलचर नभचर पृथ्वीमा हिँड्ने जीव जन्तु सब आकर्षित भए महाराज।
सब आकर्षित भए। कस्तो सुन्दर त्यो मधुर स्वर थियो, खिचेर तन मन लिने, मानो मन्त्र फुकेर छिन घरिमा मुर्दा जियाइदिने। अद्भुत बाँसुरी बज्यो महाराज। आहा, श्री कृष्णको बाँसुरी सिधै गोपिनीहरूको हृदयमा चिरा पार्ने यति सुन्दर बाँसुरी थियो। अब भगवानले एक एक गरेर गोपिनीलाई बोलाउँछु भन्ने जानेर योग मायाको आश्रय लिएर भगवानले बाँसुरी फुक्नुभयो महाराज। योग माया अर्थात् योगाय संयोगाय या माया कृपा, योग संयोग जसद्वारा बन्छ, जो भगवानको कृपाद्वारा बन्छ, त्यही कृपाको नाम योग माया हो, त्यही शक्तिको नाम योग माया हो। अर्थात् श्री राधा रानीलाई फकाउनको लागि अत्यन्तै प्रेमपूर्वक भगवान श्री हरिले कृपा गरेर यो बाँसुरी बजाउनु भयो महाराज। अनि यो बाँसुरी बजाउँदाखेरि बडा मधुर बाँसुरी महाराज। यो कथा रासलीलाको हो, यसलाई सुन्दाखेरि बडा ध्यानले सुन्नुहोला। यो भागवतको प्राण मानिन्छ, पञ्च प्राण। हामी तपाईभित्र पनि पाँचवटा प्राण हुन्छन्, बयान, अपमान, समान, उदान आदि आदि गरेका पञ्च प्राण हुन्छन्। यस्तै यो भागवत महापुराणको पञ्च प्राण भनेको रासका 5 अध्याय, 29, 30, 31, 32 र 33 अध्याय। यो कथा बडा महत्त्वपूर्ण छ। त भगवानले यसलाई रास भन्छन्। रास भनेको के हो? भगवानको रूप हो रसोवै सह। जसरी संसारमा पनि, यो भौतिक संसारमा पनि जीवनमा एउटा सामान्य रस भएन भने त्यो जीवन जिएको र मरेको केही अर्थै छैन। बोलो राधे राधे।